यिनीहरूलाई अब राष्ट्रिय गौरवको आयोजनाबाट यिनलाई स्तरोन्नति गरेर अब राष्ट्रिय गौरवका संरचनाका रूपमा मात्रै राख्ने र तिनको उपयोगिता देशले लिने आयोजनाका रूपमा अब राखी नराख्ने एउटा यो वर्गमा पर्ने भए। दोस्रो चाहिँ सञ्चालित राष्ट्रिय गौरवका आयोजनाहरू लुम्बिनी र पशुपति। लुम्बिनीको गुरु योजना बनेको र काम अगाडि बढेको 40 वर्षभन्दा बढी भइसक्यो, तर पनि गुरु योजना अन्तर्गतका थुप्रो कम्पोनेन्टहरू अझै बन्न बाँकी छन्। त्यसैले त्यो सन्दर्भमा हामीले हाम्रो देशको अर्थतन्त्रमा अलिकति चाप पर्यो, समस्या भयो भनेरै त्यो बेलाका मेम्बर कन्ट्रीहरू 16वटा देशहरू त्यो बेलाका मेम्बर कन्ट्री हुनुहुन्थ्यो गुरु योजना प्रारम्भ गर्ने बेलामा। त्यो 16वटा देश मेम्बर कन्ट्रीको एउटा बैठक हामीले बोलाउने सोचेका छौँ र हाम्रा बाँकी कामहरू कसरी सम्पन्न गर्ने र ती मेम्बर कन्ट्रीहरूले थप के दायित्व निर्वाह गर्न सक्नुहुन्छ, किनकि गुरु योजना लुम्बिनी यो केवल नेपालको होइन, सबैको हो, संसारभरिका बुद्ध धर्मावलम्बी मात्रै होइन कि शान्तिप्रेमी मानव जातिको हो भन्ने हिसाबले उहाँहरूसँग पनि छलफल गर्ने भन्ने हाम्रो त्यो योजना बन्दैछ। हामी यो केही समयभित्र त्यो काम गर्छौँ र त्यसलाई अगाडि बढाउँछौँ र सरकारले आफूले गुरु योजना कम्प्लिट गर्ने सन्दर्भमा गर्नुपर्ने आर्थिक दायित्व कार्यभार पनि के लिन सक्छ भन्नेमा सरकार पनि यसै सचेत छ। पशुपति क्षेत्र विकास कोषका सन्दर्भमा त्यहाँ अघि निमित्त सदस्य सचिवले भन्नुभयो जस्तै थुप्रै हामीलाई सहयोग प्राप्त हुने क्रममै छ। विशेष गरी भारत सरकारको सहयोग प्राप्त भएको देखिन्छ। त्यो योजनाहरूलाई पनि हामीले अब कार्यान्वयनमा लिएर जाने र बाँकी बागमती सरसफाई लगायत त्यहाँभित्रका अनेक विषयहरू जुन अघि हाम्रो निमित्त सचिव सदस्य सचिवले भनी पनि सक्नुभयो, त्यो कामलाई अगाडि बढाउने र गुरु योजना हाम्रो मन्त्रालयसँग आइपुगेको छ र त्यो गुरु योजनालाई अब हामीले यसको जे प्रक्रिया हो त्यो प्रक्रिया अनुसार टुङ्गो गर्ने र त्यो अनुसारको कार्यान्वयनमा जाने काममा जानुपर्छ। यो दोस्रो वर्गीकरणभित्र रह्यो। तेस्रो चाहिँ निजगढ, जुन राष्ट्रिय गौरवको आयोजना त हो तर अहिले पनि अन्यलमै छ त्यो। यसमा अघि विभिन्न कुरा आए, अर्को ठाउँ सार्नुपर्छ कि पहिले भनिएको डिप जुन त्यसको मास्टर प्लान छ त्यसबाट घटाउनुपर्छ कि जमिन र बस्ती र जङ्गल धेरै हामीले उठाउनु पर्ने कारणले गर्नुपर्छ कि भन्ने लगायतका विभिन्न विषयहरू आएका छन्। यसपटकको बजेट भाषणमा नै यसको निर्माण र सञ्चालनको मोडालिटी भनेका छौँ हामीले। निर्माणको मोडालिटी मात्रै होइन कि पछि सञ्चालन हुने कुराको मोडालिटी पनि अहिले सोचेर हामीले काम गर्नुपर्नेछ। यो काम हामी तदारुकताका साथ अगाडि बढाउँछौँ। यसलाई तेस्रो चाहिँ वर्गीकरणभित्र राखेर हामी काम गर्छौँ यी तिनवटाका सन्दर्भमा। अब यो बारेमा अरू थुप्रै विषयहरू उठेका छन् र हामीले विशेष गरी यो पर्यटन नीति नयाँ ल्यायौँ। पर्यटन नीतिभित्र पहिले पनि भएको र अहिले पनि व्यवस्था गरेको, पहिले प्रधानमन्त्रीज्यूको अध्यक्षतामा हुन्थ्यो पर्यटन, राष्ट्रिय पर्यटन परिषद भन्ने। प्रधानमन्त्रीज्यूको अध्यक्षतामा प्रधानमन्त्रीज्यूको कार्यभार चौतर्फी हुने यसको बैठक जम्मा एकपटक बसेको रहेछ 17 वर्षको दरमियानमा। त्यसैले यसलाई सक्रिय गराउन सकिएन भन्ने लागेर यसपटकको नीतिमा मन्त्रीकै अध्यक्षतामा त्यो पर्यटन परिषदको हामीले राष्ट्रिय पर्यटन परिषद व्यवस्था गरेका छौँ र यो पर्यटन परिषदको पहिलो बैठक हामी हिजो मात्रै बसिसक्यौँ। त्यसमा सङ्घीय तहका मन्त्रालय र निकायहरू पनि हुनुहुन्छ। त्यसैगरी तिनै तहका को प्रतिनिधित्व पनि त्यसमा सुनिश्चित गरिएको छ। प्रदेशका सबै पर्यटन मन्त्री साथै पर्यटन मन्त्री लगायत व्यवस्थित गरिएको छ। निजी क्षेत्रका योसँग सम्बन्धित हामीसँग सम्बन्धित निजी क्षेत्रका जति पनि निकायहरू छन् ती निकायहरूलाई पनि हामीले समावेश गरेका छौँ। त्यो परिषदलाई हामी एक्टिभ गराउँछौँ। परिषदलाई एक्टिभ गराउनेको ब्याकग्राउन्डमा के पनि हो भने योभन्दा पहिले हामीले राष्ट्रिय पर्यटन संवादको आयोजना गऱ्यौँ। राष्ट्रिय पर्यटन संवादको आयोजना यस कारणले गऱ्यौँ कि पर्यटन मन्त्रालयले एक्लै गरेर पर्यटन क्षेत्रको विकासै सम्भव नहुँदो रहेछ, किनकि यो अरूसँग जोडिँदो रहेछ। सडक राम्रो बनाइदिनुपर्ने यातायात मन्त्रालयले पर्यटक बढाउनका लागि, खानेपानीको व्यवस्था राम्रो गरिदिनुपर्ने, सगरमाथामा जाँदाखेरि चाहिँ त्यो टावरले, नेपालको टावरले काम गर्दैन, अलि माथि गएपछि चिनको टावर प्रयोग गर्नुपर्छ नेट प्रयोग गर्नुपर्छ, टेलिफोन प्रयोग गर्नुपर्छ भन्ने गुनासोहरू आउने, सञ्चार मन्त्रालयले गरिदिनु पर्ने, श्रम मन्त्रालयसँग कतिपय विषय जोडिएका हुन्छन्, वन मन्त्रालयसँग जोडिएका हुन्छन्। त्यसकारणले यो सबै सङ्घीय तहका सबै मन्त्रालय र निकाय, जुन जुन मन्त्रालय र निकाय जोडिन्छन् उहाँहरू र तिनै तह र निजी क्षेत्रलाई सँगै राखेर हामीले राष्ट्रिय पर्यटन संवाद गऱ्यौँ। त्यसैको पृष्ठभूमिमा अब राष्ट्रिय पर्यटन परिषदलाई हामी सक्रिय गराउँछौँ र पर्यटन मन्त्रालयले होइन कि सबै मिलेर चाहिँ पर्यटन क्षेत्रको विकासमा चाहिँ हामी काम गर्छौँ भन्ने मनसायका साथ हामी अगाडि बढेका छौँ। यसलाई प्रभावकारी हिसाबले अगाडि बढाउँछौँ। अब अरू अर्थतन्त्रको चापको सन्दर्भमा यो पर्यटन दशक 22 देखि 32 भनेर घोषणा गरिएको थियो। पहिले 22मा कोभिड भयो, कोभिड भएपछि त्यो काम अगाडि बढेन। अब 25 र 35 गरेर घोषणा गरौँ भनेर हामीले कार्ययोजना तयारी गर्दै थियौँ, तर पैसा बिनाको कार्ययोजनाको पनि यसको केही अर्थ छैन भन्ने लाग्यो हामीलाई। अहिले हामी छलफलको क्रममा छौँ। पैसाको प्रबन्धसहितको कार्ययोजना अथवा पैसा बिनै पनि गर्न सकिने केही काम छ कि भन्ने बारेमा गम्भीरतापूर्वक सोचिरहेका छौँ। यो 25 र 35लाई पर्यटनको प्राथमिकता दशक भनेर घोषणा गर्ने, त्यही अनुसारको कार्यक्रम लिएर जाने कि भन्ने हामीले सोचिरहेका छौँ। अरू कतिपय विषयहरू फरक फरक ढङ्गले उठेका विषय छन्, जस्तो लुम्बिनी भित्र मोनास्ट्रीहरू र होटेलको विषयमा समस्या थियो। हामीले दुवै पक्षलाई बोलाएर एउटा कार्यविधि नै अहिले होटेल सञ्चालनको भित्र मोनास्ट्री सञ्चालनको कार्यविधिमा सहमति गराएर त्यो समस्या अहिले हल भएको अवस्था छ। नेपाल एयरलाइन्सको चाहिँ प्लेनहरू यो धेरै वर्षपछि अहिले 6वटै प्लेन यतिखेर चलिरहेको अवस्था छ। वाइड बडी पनि दुइटै, न्यारो बडी पनि र ट्विन इटरहरू 6वटा छ हामीसँग जम्मा सञ्चालनमा। यतिखेर 6वटै चलेको चाहिँ यो धेरै समयपछि चलेको हो र अहिले हामी के कुरामा सचेत छौँ भने कुन दिन तिनलाई के बिग्रिने हो, समस्या हुन्छ कि त्यसको पहिल्यै याद गर्नुहोस्, टेक्निकल्ली तयारी गर्नुहोस् भनेका छौँ। सम्भवतः अब त्यो समस्या नआउला, त्यसको सिचेकको समय पनि अलिक पछि नै छ। र मुख्य समस्या चाहिँ यहाँहरूले अघि भनिसक्नुभयो कि प्लेनहरूकै कमी भएरै हाम्रो समस्या परेको देखिन्छ। एकपटक हामीले के पनि सोच्यौँ र अगाडि बढ्यौँ भन्यो भने 7वटा प्रदेशमा 7वटा साना प्लेनहरूको प्रबन्ध गर्न सकियो भने तत्तत् प्रदेशका राजधानीबाट तत्तत् प्रदेशमा चलाउन सकिन्थ्यो कि पहाडका एयरपोर्टहरूमा भनेर सोच्यौँ पनि। पूर्व कोशीले चाहिँ त्यसमा केही एप्रोच हामीसँग बिचमा गरेको छ, त्यो पनि एउटा सम्भावनाको क्षेत्र छ। अरू ठुला प्लेनहरू हामीलाई जापानमा फ्लाइट पुगेको छैन, थाइल्यान्डमा फ्लाइट छ तर कम भएको छ, अस्ट्रेलियामा नेपालीहरूले हामीलाई फ्लाइट चाहियो भन्नुहुन्छ, कोरियामा चाहियो भन्नुहुन्छ, थुप्रो ठाउँमा चाहिँ फ्लाइटको आवश्यकता बोध भएको छ। त्यो अनुसारको हामीसँग चाहिँ प्लेनहरू, एयरक्राफ्टहरू छैन। त्यो थप्ने दिशामा के गर्न सकिन्छ, पारदर्शी किसिमले किन्ने र किन्ने कुराको स्रोत जुटाउने पहिलो, दोस्रो नकिन्ने हो भने पनि लिजमा चलाउने उपाय केही हुन सक्छ कि, किनभने अहिले संसारभरि चल्ने प्लेनहरू किनिएर चल्ने प्लेन 40% हुँदो रहेछ, 60% चाहिँ प्लेनहरू लिजमा चल्दो रहेछ। त्यो लिजमा लिने कुराको पनि पारदर्शी प्रबन्धको बारेमा छलफल गरिरहेका छौँ। नेपाल एयरलाइन्स त्यसको सञ्चालक समितिमा पनि त्यो विषयमा गम्भीरताका साथ छलफल भएको छ। जति प्लेन हामीले बढाउन सक्यौँ यी धेरै समस्या हल भएर जान्थे, महँगो टिकटको समस्या पनि हल भएर जान्थ्यो, किनकि हामीसँगै हाम्रो आफ्नै प्लेन भइदिएको भए अरू बाहिरी प्लेनलाई ब्यालेन्स गर्न सकिन्थ्यो। एउटा कतार एयरलाइन्सले मात्रै 31% हाम्रो प्यासेन्जर बोक्छ, एउटा कतार एयरलाइन्सले। हाम्रो हिमालयन र नेपाल एयरलाइन्स दुईटा गरेर 7-8% भन्दा यात्रु बोक्ने हामीसँग क्षमता छैन। त्यसैले उहाँहरूले हामीलाई लतारिरहनु भएको छ, विदेशी एयरलाइन्सहरूले लतार्नु भएको छ, आफ्नो मूल्यमा हामीलाई नेपालीहरूलाई उड्न बाध्य पार्नु भएको छ। त्यसैले हाम्रो क्षमता बढाउनु नै एकमात्र उपाय हो भन्ने हामीले सोचिरहेका छौँ र त्यो अनुसारको हामी काम गर्दैछौँ। यो बजेटका बारेमा चाहिँ हाम्रो चाप निकै छ। 0.68% बजेट हो यसपटकको। यो सम्मानित समितिलाई म आग्रह गर्न चाहन्छु, यसमध्ये 6 अरब चाहिँ टिआइए लगायत हाम्रो वैदेशिक ऋण सहायता जे छ 6 अरब त्यतैकोपट्टिको बजेट हो, बाँकी रह्यो 7 अरब। 7 अरबमा हामीसँग करिब 35वटा निकाय छन्, तिनका पठाउने सिलिङ पनि त्यही 7 अरबभित्रको हो, यो चालु खर्च पनि त्यही 7 अरबभित्रको हो। त्यसैले एकदमै न्यूनतम बजेटमा अब हामी मन्त्रालयले बजेट बनाउन त भन्दा हामीसँग 25-30 करोडभन्दा बजेट थिएन, 3 करोडभन्दा ठुलो योजना बनाउन भनेर अर्थले हामीले अन्तिमसम्म भनिरह्यो। त्यसैले एकदमै ठुलो चापमा हामीले बजेट बनायौँ। तर म यो मन्त्रीको हिसाबले मलाई अहिले के अनुभूति भएको छ भने यो बजेट छैन भन्ने गुनासो गर्ने मन्त्रालय होइन रहेछ कि नीति राम्रो बनाइदिने, कानुन राम्रो बनाइदिने र निजी क्षेत्रलाई अगाडि बढाउने मन्त्रालय हो रहेछ भन्नेमा म त्यसरी आश्वस्त भएर अब बजेटमा धेरै चाहिँ झगडा नगर्ने, नीति राम्रो बनाउने, र कानुन राम्रो बनाइदिने, उहाँहरूलाई आकर्षित गर्ने काम गर्ने, लगानी मैत्री वातावरण बनाउनेतिर जानुपर्छ भन्ने हिसाबले हामीले नीति अहिले तिनटै नीति, पर्यटन नीति आइसक्यो, संस्कृति नीति क्याबिनेटमा छ र हवाई नीति पनि यो अन्तिम अन्तिम चरणमा छ मस्यौदाको, र त्यसका पछाडि तीन नीति र अरू 13वटा ऐन त्यसको पछि पछि लागेर हामी बनाउँदैछौँ। त्यो अनुसारका नियमावली कार्यविधिहरू पनि बनाउँदैछौँ, जसले गर्दा चाहिँ नीतिगत हामी रूपान्तरण गरौँ, कानुनी रूपान्तरण गरौँ, यो सुशासनका दृष्टिकोणले पनि देखिएका जटिलताहरू जहाँ जहाँ छन् तिनलाई समाधान गरौँ भन्ने हिसाबले हामी अगाडि बढेका छौँ। बजेटका सन्दर्भमा यही नै भनौँ। यो गुम्बा र मन्दिरको सम्बन्धमा चाहिँ के रहेछ भने हामीले गुम्बा विकास समितिलाई पनि केही सिलिङ दिएर पठाएका हुन्छौँ, केही बजेट हुन्छ, र पुरातत्वलाई पनि केही सिलिङ दिएर पठाएका हुन्छौँ। पुरातत्वबाट गुम्बा मन्दिर यो सबैमा जान्छ, थोरै थोरै रकम जान्छ, त्यहाँको आफ्नो क्षमता अनुसारको जान्छ। गुम्बाबाट चाहिँ गुम्बाहरूका निम्ति जान्छ, गुम्बा विकास समितिबाट त्यसरी रकमहरू जाने गर्छ। त्यसले गर्दा त्यस्तो देखिएको हुनसक्छ। हामीले चाहिँ तत्तत् निकायहरूलाई हाम्रो आफ्नो क्षमता अनुसारको सिलिङ दिएर पठाएको हो। म यति नै आग्रह गर्छु। यो रुटका सन्दर्भमा चाहिँ अहिले पोखरा र भैरवा विमानस्थलमा विमानहरू नचल्नुको पछाडि रुट मात्रै मुख्य कारण छैन, रुट एउटा कारण हो। यसका सम्बन्धमा हामी चाहिँ आफ्नो आफ्नो तहबाट परराष्ट्र मन्त्रीले परराष्ट्र मन्त्रालय मन्त्रीसँग कुरा गर्नुभएको छ, भारतको मैले त्यहाँको नागरिक उड्डयन मन्त्रीसँग कुरा गरेको छु, कुरा भइरहेको छ। क्यानले चाहिँ त्यहाँको त्यस्तै अथोरिटीसँग कुरा गरिरहेको छ। हामी आफ्नो आफ्नो ढङ्गले कुरा गरिरहेका छौँ र रुटको बारेमा कुरा गरिरहेका छौँ। तर रुट मात्रै कारण होइन, अहिले प्यासेन्जर नभएर समस्या भएको हो। अहिले हाम्रो हिमालयन एयरलाइन्सले काठमाडौँदेखि के अरे पोखरादेखि लासा चलाइरहेछ, तर उसले 5-7 जना यात्रु लाने, 5-7 जना यात्रु ल्याउने। सिचुवान एयरलाइन्सले चलाएको छ पोखरादेखि, उसको हालत पनि त्यस्तै छ। भैरवामा एउटा एयरलाइन्सले हामीलाई के भन्यो भने प्रत्येक फ्लाइटमा मलाई 1 करोड घाटा लाग्यो भन्यो, रित्तो आउने रित्तो जाने भएँ भन्यो। अनि धेरै समय हामीले चलाऊ भनेर बाध्य पार्न सक्ने हामीसँग त्यो अधिकार पनि भएन, हामीसँग त्यो नैतिक हिसाबले पनि मिलेन कि मलाई एउटा फ्लाइटमा चाहिँ आते जाते चाहिँ 1 करोड घाटा लाग्यो भनेर भन्छ। अब कति हो ठ्याक्कै अब त्यो क्यानको साथीहरूसँग त्यो हिसाब होला। त्यसैले चाहिँ प्यासेन्जरहरू बढाउने सन्दर्भमा के गर्ने होला भनेरै मन्त्री परिषदले कार्ययोजना पास गरेको थियो। यहाँहरूलाई जानकारी छ त्यो कुरा। कार्ययोजना पास गरेर चाहिँ श्रम कार्यालय त्यहीँ होस्, श्रमिक काठमाडौँमा नआइकन त्यहीँबाट श्रम स्वीकृति लियोस्, यो स्वास्थ्य परीक्षण गर्ने चाहिँ स्वास्थ्यको सर्टिफिकेट दिने चाहिँ अफिसहरू त्यतै हुन्, यो मेन पावरहरू त्यतै रहून्, क्वारेन्टाइन त्यतै रहोस्, अध्यागमन त्यतै रहोस्, भिसा सेन्टर त्यतै रहोस्, अनि हामीले एयरपोर्टबाट लिने चार्जहरू पनि नलिउँ, पर्यटन बोर्डले लिने चार्ज पनि नलिउँ। 83 भदौसम्मलाई यो प्याकेज र चाहिँ सहुलियत घोषणा यो सबै गरिएको छ। यो कार्यान्वयनका सन्दर्भमा केही मन्त्रालय र केही निकायले चाहिँ प्रभावकारी कार्यान्वयन नगरेको भन्ने कुरा आएको छ। हामी पटक पटक यसको समीक्षा गर्न का निम्ति बैठक गर्ने गर्छौँ, अझ पनि हामी यो गर्छौँ। र भैरवा र पोखरा दुईटा विमानस्थललाई चलाउने सन्दर्भमा यो कार्ययोजनालाई प्रभावकारी गराउनु पर्नेछ। म एउटा कुरा चाहिँ के आग्रह गर्न चाहन्छु भने निजगढको त्यति नै महत्त्व छ, किनकि निजगढ चाहिँ काठमाडौँबाट फास्ट ट्र्याकको बाटो पक्रेर जाने भने 1 घन्टाभन्दा टाढा छैन। संसारभरि राजधानीका एयरपोर्टहरू 1 घन्टा 1.5 घन्टा टाढाका एयरपोर्ट छन्। यो देख्दा निजगढ चाहिँ तराई गए जस्तो हो, तर समयको हिसाबले चाहिँ यो काठमाडौँभित्रकै एयरपोर्ट हो, राजधानीभित्रकै एयरपोर्टभन्दा फरक पर्दैन बनाएको अवस्थामा। यसलाई प्राथमिकता दिने कुरा त छँदैछ, हामीले गर्नु नै पर्छ। तर पोखरा र भैरवा दुई ठाउँका विमानस्थल जुन बने त्यो गलत ठाउँमा चाहिँ बनेका होइनन्। जहाँ लुम्बिनी छ त्यहाँ अन्तर्राष्ट्रिय चाहिँ एयरपोर्ट हुने कुरो त्यो एकदमै व्यवहारिक थियो। पोखरा चाहिँ पर्यटनको राजधानी भनिन्छ, त्यहाँ अन्तर्राष्ट्रिय विमानस्थल हुने कुरा व्यवहारिकै थियो। आगामी दिनमा अब धेरै ठाउँका एयरपोर्टहरूको इतिहास हेर्दा उनीहरूले एउटा सफर बेहोरेका हुन्छन्, किनकि केही समय चल्दैनन्, तर केही समयपछि चल्न थाल्छन्। त्यो चलाउनेतिर हामीले चाहिँ आश्वस्त भएर सकारात्मक भएर चलाउनेतिर जानुपर्छ भन्ने म ठान्छु। अब भ्रष्टाचारसँग जोडिएका विषयहरू चाहिँ अब यो कस्तो भने हाम्रो मन्त्रालयको आफ्नो कार्यक्षेत्र छ, हामी हाम्रो कानुनले चल्छौँ। क्यानको अध्यक्ष चाहिँ यहाँ मन्त्रालयको मन्त्री नै हुने गर्छ। अब बाहिर मिडियामै आएका आधारमा हामीले केही भन्न केही गर्न मिल्ने कुरा पनि हुँदैन। हामीले पनि कानुन टेकेर काम गर्ने हो। निर्माण भएका छन्, दुईटा एयरपोर्ट बनेका छन्, त्यो सम्बन्धी चाहिँ संसदको सार्वजनिक लेखा समितिले पनि अध्ययन गरेको छ। उसले अध्ययन गरेको विषय चाहिँ अख्तियारमा पनि दिइसकेको बुझाइसकेको अवस्था छ। अब या त नियमनकारी निकायहरूले चाहिँ त्यसलाई हेर्नु पर्यो, जसले चाहिँ अख्तियारी दुरुपयोग भएको हो कि होइन, भ्रष्टाचार भएको हो कि होइन भन्ने उसले हेर्छ, या संसदका यस्ता समितिले हेर्छन्। समितिहरू पनि नियमनकारी निगरानी गर्ने अनुगमन गर्ने समितिका रूपमा छन्। हामी मन्त्रालयको सिधा त्यो काम चाहिँ त्यसको छानबिनको काम हामीले गर्दैनौँ। हामीलाई केही भनियो भनेदेखि हामीले हामीलाई निर्देशन प्राप्त भयो, संसदको समितिले निर्देशन दियो अथवा अख्तियारबाट कुनै त्यस्तो स्टेप चालियो भने हामीले गर्ने हो, होइन भने चाहिँ बाहिर जसरी चर्चा चलेको छ, चर्चा चलेकै आधारमा हामीले केही गर्न मिल्दैन र तत्तत निकायहरूले गर्ने काम गर्दै गर्दा हामी मन्त्रालयले चाहिँ प्रोएक्टिभ भएर काम गर्छौँ। हामी त्यसमा कुनै किसिमले चाहिँ केही मुलाहिजा राख्ने कसैप्रति पनि, कुनै व्यक्ति अथवा संस्था अथवा पदाधिकारीप्रति मुलाहिजा राख्नुपर्ने केही कारण छैन। लेखा परीक्षण लगायतका कामहरू निरन्तर महालेखा परीक्षण कार्यालयमा हुने कामहरू हाम्रो त्यहाँको चाहिँ क्यान भन्नुहोस् अथवा नेपाल एयरलाइन्स भन्नुहोस्, यी ठाउँहरूमा ती कामहरू नियमित भएका छन्। हामीले आफूले गर्नुपर्ने निगरानी सुपरभिजन मन्त्रालयका तर्फबाट हामीले जुन जे जे गर्नुपर्थ्यो त्यो चाहिँ तदारुकताका साथ गरेका छौँ। त्यसमा केही प्रश्न उठाउने ठाउँ छ भन्ने म आफू मन्त्रीको नाताले मैले देख्दिनँ। बाँकी कुरा चाहिँ तत्तत निकायहरूले गर्ने कामहरू चाहिँ उहाँहरूले सम्पन्न गर्नुहोला भन्ने ठान्छु म। र यो जहाज दुर्घटनाका सन्दर्भमा चाहिँ यसमा एउटा स्थायी खालको चाहिँदो रहेछ निकाय दुर्घटनासँग सम्बन्धित। एउटाले आयो, अध्ययन गर्यो, छानबिन गर्यो, उसले रिपोर्ट दियो, अर्को दुर्घटनाका बेला फेरि यो सबै इन्स्टिट्युसनल मेमोरीमा पनि रहँदैन। त्यसैले एउटा दुर्घटना जाँच सम्बन्धी ऐन पनि ड्राफ्ट हुँदैछ र एउटा पर्मानेन्ट निकाय बनाउँछौँ, त्यसैले काम गर्छ। र यो सुधारका निम्ति भनेरै उच्चस्तरीय अध्ययन समिति बनेको छ अहिले सर्वोच्चका पूर्व न्यायाधीश अनिल सिन्हाको नेतृत्वमा। त्यसले प्रतिवेदन दिँदैछ। नेपालको नागरिक उड्डयन क्षेत्रको सुधारका निम्ति समग्र अध्ययन गर्ने गरी कार्यदल अध्ययन समिति बनेको छ। त्यसको रिपोर्टले पनि हामीलाई काम गर्ला र पछिल्लो पटक सौर्य एयरलाइन्स दुर्घटनाका सन्दर्भमा पनि आएको रिपोर्ट छ, त्यो रिपोर्टलाई पनि हामी मध्यनजर गर्दै हामीले गर्नुपर्ने काम, मन्त्रालयले गर्नुपर्ने काम हामी गर्छौँ र यसका निम्ति एउटा ऐन र पर्मानेन्ट निकायको हामी स्थापना गर्छौँ। र यो उहाँले उठाउनु भएको थियो राजविराजमा रात्रि प्लेन सञ्चालन गर्ने नै भनेर त्यहाँ उपकरणहरू जडान भइसकेको छ, राति चल्ने सुविधा छ। खालि कुनै एयरलाइन श्रीलाई अथवा यतिलाई बुद्धलाई एउटा कसैलाई रात्रि लगेर अन्तिम फ्लाइट त्यहाँ राखिदिनुहोस्, बिहान फर्स्ट फ्लाइट उडाइदिनुहोस् भनेर भनेका छौँ। त्यो चाँडै चाहिँ त्यो हामी सम्पन्न गर्छौँ। यो देवघाटमा यो नेतृत्व चयन चाहिँ 1-2 दिनभित्रै हामी त्यो नियुक्तिको प्रक्रिया केही ढिला भएको थियो, हामी त्यो टुङ्ग्याउँछौँ। त्यो त्यहाँ भइसकेपछि देवघाटले कालीगण्डकीले जुन खालको आफ्नो एउटा परिचय छ, सभ्यताको जुन त्यहाँको इतिहास छ, त्यसलाई जोगाउने काम हुन्छ भन्ने लाग्छ। जहाँसम्म यो डाइभर्सनवाला कुरा छ त्यो अर्को मन्त्रालयसँग सम्बन्धित कुरा हो, तर हामी यो मन्त्रालयको ठाउँबाट हेर्दा हामीलाई के लाग्छ भने त्यो एउटा ठुलो सभ्यता हो। कालीगण्डकी सभ्यता चाहिँ ठुलो सभ्यता हो। शालिग्रामको त्यो आफ्नै महत्त्व छ। अयोध्यामा चाहिँ मूर्ति बनाउन भनेर यहाँबाट ढुङ्गो तामझामका सहित ठुलो ढुङ्गो बोकेर चाहिँ अयोध्या पुग्यो। तर अयोध्यामा मानिसहरूले के भनेर भने यो शालिग्राम हो, कालीगण्डकीबाट ल्याएको, यसलाई ठोक्न, टुक्र्याउन, यसलाई हान्न, प्रहार गर्न मिल्दैन, यो त पूजा गर्नुपर्ने चिज हो भनेर त्यसलाई त्यहीँ राखेर सुरक्षित राखेर सिँगै ढुङ्गो पूजा हुने भयो, त्यसको मूर्ति नै नबन्ने भयो अयोध्यामा। भर्खरै 1-1.5 वर्ष गइसकेपछिको कुरा। त्यो हाम्रा प्रत्येक ढुङ्गाहरू चाहिँ अरूको नजरमा, हाम्रो आफ्नो नजरमा आस्थाले चाहिँ त्यो एउटा शालिग्रामका रूपमा छन्। कालीगण्डकी सभ्यता, गण्डकी सभ्यता निकै पुरानो सभ्यताको रूपमा छ। देवघाटको महत्त्व बढाउनु पर्ने कुरा र यति मात्रै होइन, कालीगण्डकी त हो, अरू नदी पनि कतिपय नदीलाई सुरक्षित गर्नुपर्छ भन्ने अभियान पनि चलेको छ। जसरी वन क्षेत्र सुरक्षित हुन्छ, निकुञ्ज बनाइन्छ कतिपय वन क्षेत्र, त्यस्तै नदीलाई चाहिँ एउटा सुरक्षित नदीको रूपमा, संरक्षित नदीको रूपमा राख्ने, त्यहाँ कुनै डाइभर्सन हुँदैन, त्यहाँ कुनै ऊर्जा उत्पादन हुँदैन, त्यहाँ नदीको प्रवाह रोकिन्न, नदीको प्रवाह प्राकृतिक प्रवाहलाई रोकिनु हुन्न भन्ने समेतका अभियान चलिरहेको सन्दर्भमा अर्को मन्त्रालयले अगाडि बढाएको योजनाका सन्दर्भमा हामीले यसमा भन्नुपर्ने केही पनि छैन। तर के चाहिँ हो भने त्यसबाट जहाँ हामी पानी लिएर जान्छौँ, सिँचाइका निम्ति पानी लिएर जान्छौँ, त्यो ठाउँमा सिँचाइको अरू कुनै विकल्प पो छ कि, अथवा सिँचाइका निम्ति त्यहाँबाट पानी लाँदै गर्दा त्यसको नदीको चाहिँ एउटा स्वाभाविक प्राकृतिक प्रक्रियालाई, प्राकृतिक बहावलाई रोक्न नसकिने विकल्प पो छ कि, त्यो विषयमा चाहिँ त्यसको इम्प्याक्ट एनालाइसिस गरेर मात्रै यो अगाडि बढ्नुपर्छ। मैले पनि अनुभव गरेको छु, ठुलो सेन्टिमेन्ट जोडिएको छ कालीगण्डकीसँग। दुईटा सेन्टिमेन्ट चाहिँ यो पछिल्लो दिनमा पनि मैले जोडिएको देख्छु। एउटा मौरिस हर्जोगले अन्नपूर्णमा 8000 भन्दा माथिको के अरे हिमाल आरोहण गरेको इतिहासमै पहिलो पटक 8000 भन्दा माथि मानव पाइला पुगेकै थिएन। आजभन्दा 75 वर्ष पहिले चाहिँ फ्रान्सको मान्छे मौरिस हर्जोगको नेतृत्वमा त्यहाँ पुग्यो।
त्यो पुग्दाखेरि उहाँहरू चाहिँ नौतनुवाबाट बुटोलसम्म जीपमा, बुटोलबाट 200 जना भरिया शेर्पाहरू समेत लिएर उहाँहरू कालीगण्डकीको किनार हुँदै म्याग्दीको नर्ज्याङ भन्ने ठाउँबाट उहाँहरू उक्लिनु भएको देखिन्छ। त्यसैले कालीगण्डकीको इतिहास चाहिँ यो पर्वतारोहणसँग पनि जोडिएको देखिन्छ, माउन्टेनियरिङसँग पनि जोडिएको देखिन्छ एकातिर। अर्कोतिर आज संसारभरि निकै ठुलो चाहिँ प्रभाव विस्तार गर्दै अगाडि बढेको स्वामी नारायणको अक्षरधाम चाहिँ मन्दिरहरू, धामहरू विभिन्न ठाउँमा खडा भएका छन्, दिल्ली लगायतका ठाउँहरूमा। स्वामी नारायण पनि त्यही बाटोबाट त्यहाँ जानुभयो र 6 महिना चाहिँ मुक्तिनाथमा चाहिँ उहाँले तपस्या गर्नुभयो, त्यही ज्ञान प्राप्त गर्नुभयो भन्ने कुरा पनि जोडिएको देखिन्छ। त्यसकारणले पनि कालीगण्डकी धार्मिक सांस्कृतिक दृष्टिकोणले पनि पछिल्लो दिनमा स्वामी नारायणसँग जोडिएको कारणले, माउन्टेनियरिङको दृष्टिकोणले चाहिँ मौरिस हर्जोगसँग जोडिएको कारणले पनि यसको महत्त्व अझ पछिल्लो दिनमा आधुनिक इतिहासमा झनै बढेको देखिन्छ। त्यो हिसाबले पनि यो यसको चाहिँ जोगाउने सन्दर्भमा चाहिँ राम्रो बहस गर्नुपर्छ होला भन्ने ठान्छु म। मन्त्रालय, अर्को मन्त्रालयको त्यो आयोजनाका सन्दर्भमा त्यसको समग्र इम्प्याक्ट एनालाइसिस सहित मात्रै निष्कर्षमा पुगेर अगाडि बढ्नुपर्छ भन्ने म ठान्छु। र अरू यी विषयहरू आज एकदमै गम्भीरताका साथ उठेका छन्, हामी सबैले टिपोट गरेका छौँ। र हामी दुईटा हामीसँग समिति छन्, विषयगत समिति भन्ने छ जुन हाम्रो यो अन्तर सम्बन्ध तीन तहको अन्तर सम्बन्ध निर्धारण गर्ने ऐन अन्तर्गत छ। त्यसको तेस्रो बैठक हामी तीनटा बैठक बसिसकेका छौँ र यो पर्यटन परिषदको पहिलो बैठक हामी बसेका छौँ। प्रधानमन्त्रीज्यूकै उपस्थितिमा राष्ट्रिय पर्यटन संवाद हामीले एक चरण गरिसकेका छौँ। यी सबैलाई सक्रिय पार्दै पर्यटन क्षेत्र चाहिँ सबैको सहभागितामा, सबैको सक्रियतामा, सबैको योगदानमा रोजगारी बढाउने, स्वरोजगारी बढाउने, देशको अर्थतन्त्रमा योगदान गर्ने एउटा क्षेत्रको रूपमा भएको हो भन्ने कुरा हामी विश्वास गर्दै राष्ट्रिय गौरवसँग जोडिएका हाम्रा योजनालाई अगाडि बढाउने सन्दर्भमा हामी सोध्छौँ। अझ राष्ट्रिय गौरवकै योजनाहरू अगाडि बढाउने सन्दर्भमा अरू पनि छ, जनकपुर धाम, जानकी मन्दिर, त्यसलाई पनि हामीले चाहिँ अगाडि बढाउनु पर्नेछ। यो देवघाट नै आदि प्रयाग मानिन्छ। देवघाट प्रयागमा महाकुम्भ भयो, करोडौँ मान्छे गए, हाम्रो आदि प्रयागमा पनि करोडौँ मान्छे आउँछन् र त्यो किसिमको कार्यक्रम अगाडि बढाउनु पर्ने हामीसँग छ। अरू राष्ट्रिय गौरवका योजनाहरू थप्नुपर्ने पनि यस क्षेत्रमा योजनाहरू हामीसँग छन् र हामी सबै मिलेरै संसद, संसदका समितिहरू, कतिपय नियमनकारी निकायहरू, केही काम अदालतले रोकिएको छन्, केही कामहरू अख्तियारका कारणले रोकिएका छन्, यो सबैले समन्वयात्मक किसिमले देशको विकासको गतिलाई रोकेर होइन कि देशको विकासको गतिलाई अगाडि बढाउँदै समन्वयात्मक ढङ्गले काम गर्नुपर्छ भन्ने बाटोबाट अगाडि बढ्नु चाहिँ अहिलेको चुनौती हो र आवश्यकता हो भन्ने लाग्छ। समितिको सभापतिज्यू लगायत सबैलाई धन्यवाद दिँदै यहाँहरूले प्रस्तुत गर्नुभएका कुराहरूमा हामी गम्भीरताका साथ मन्त्रालय अगाडि बढ्नेछ भन्ने कुराको वचनबद्धता व्यक्त गर्दै म आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु।